जापानिज कम्पनीहरूसँग इन्टरभ्यू दिँदाखेरि चाहिँ धेरैजनाले गर्ने तीनवटा मिस्टेक। सुरुमा गर्ने जिको सोखाइ। जिको सोखाइ नै यति लामो गर्नुहुन्छ, 2 देखि 4 मिनट। एकछिनको लागि जापानी भाषाको पण्डित नै भएर N1 नै दुईचोटि पास गरेको तरिकाले जिको सोखाइ भन्नुहुन्छ। फेरि थप क्वेसन सोध्यो भने चाहिँ फेरि N1 देखि घटेर N5, N6 हुँदै हुँदै N0 सम्म पुग्नुहुन्छ। N0 भनेको चाहिँ नो, अर्थात् रिजेक्ट हुने सम्म पुग्नुहुन्छ। त्यसैले जिको सोखाइ भन्दाखेरि चाहिँ सर्ट एन्ड क्लिन, भर्सक छोटो बनाउने प्रयास गर्नुहोला। इन्टरभ्यू सोध्ने व्यक्तिले तपाईँको जिको सोखाइमा बोलेको तपाईँको जापानी भाषाको लेभल अनुसारको थप क्वेसनहरू सोध्ने गर्छ। गाह्रो क्वेसन नआओस् भन्ने चाहनुहुन्छ भने आफ्नो निहोङ्गो भाषाको लेभल अनुसारको जिको सोखाइ भन्नुहोला। अनि निहोङ्गो गा देकिमासु का भनेर सोध्न सक्छ। त्यति बेला धेरैजनाले गर्ने मिस्टेक भनेको चाहिँ चोत्तो दाके देकिमासु भन्ने गर्नुहुन्छ अथवा सुकोसी देकिमासु भन्ने गर्नुहुन्छ। अब त्यसमा प्लस गरेर मादा जेउजु जेनाइ केदो अथवा जेउजु जेनाइ देसु गा बेन्क्यो सिते इमासु, गानबाते इमासु भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईँहरूले हाजिमेमास्ते भन्नुहुन्छ, त्यसपछि सबैभन्दा लास्टमा चाहिँ योरोसिकु ओनेगाइसिमासु भनेर भन्नुहुन्छ। त्यसै गरेर केही शब्दहरू चाहिँ गानबारिमासु, रुरु ओ मामोरिमासु, बेन्क्यो सिमासु, देकिरुदाके नागाकु हाताराकिताइ देसु। इन्टरभ्यू दिँदाखेरि कतै लाग्ने ठाउँ छ भने चुकाइदिनु होला है त। मेन्सेत्सुको साइगोतिर चाहिँ तपाईँहरूलाई नानिका सिचुमोन गा आरिमासु का भनेर सोध्न सक्छ। त्यति बेला धेरै जसोले चाहिँ नानिमो आरिमासेन भनेर भन्नुहुन्छ। केही प्रश्न छ कि भन्दा केही पनि छैन भनेर भन्नुहुन्छ। तर केही पनि छैन भनेर भन्नुभन्दा एउटा राम्रो क्वेसन बनाउन सक्नुहुन्छ। तर सर्ट एन्ड क्लिन चाहिँ नबिर्सनु होला।